कमसल सामानको प्रयोग गरेको बारे पटक पटक भन्दा पनि निर्माण व्यवसायी र उपमहानगरपालिकाले बेवास्ता गरेका कारण नाला भत्काउन बाध्य भएको उनीहरूको जिकिर छ। निर्माणमा 1 नम्बरको इँटा प्रयोग गर्नुपर्ने भए पनि 2 नम्बर र 3 नम्बर इँटा लगाएको भन्दै उनीहरूले विरोध गर्दै आएका थिए। तर सुनवाई नहुँदा निर्माण दिगो नहुने भन्दै विरोध गरिएको उनीहरूको भनाइ छ।
हिजो पनि अस्ति पनि तपाईँको समाचारमा सारा उसमा जुन छ कुराहरू आएको छ कि कमसेकम एक नम्बर काम गर्नुपर्छ भनेर, तर उहाँहरूले चाहिँ त्यो थाहा पाउँदा थाहा पाउँदै पनि उहाँहरूलाई इन्डिभिजुअल ठाउँहरूमा गएर चाहिँ उहाँहरूलाई चाहिँ हामीले रोक्नुपर्ने वातावरण बनाउनु भएको छ क्या। उहाँहरूले आफै बुझ्नुपर्छ, नगरपालिकाले आफै बुझ्नुपर्छ कि एक नम्बर काम हुनुपर्छ भन्ने कुरा, त्यो चाहिँ उहाँहरूले गर्नु पर्यो।
यसो आफ्नै गाउँटोल भएकोले चाहिँ हेर्दै हामी हिँडिरहेछौँ। एक नम्बर इँटा भयो जुन जोडेर काम गरेको छ त्यसमा हामीले छोडिदिएका छौँ। जहाँ 3 नम्बर र 4 नम्बर इँटा जोडेर काम गरेको छ त्यसमा हामीले भत्काइदिएका छौँ।
एसियाली विकास बैंकको ऋण सहयोगमा सुरु गरिएको मझौला सहर एकीकृत वातावरणीय सुधार परियोजना अन्तर्गत विराटनगरको सडक सुधार र ढल निर्माणको कार्य भइरहेको छ। काममा ढिलाइ भएको र केही कामहरू थप गरिएकाले आयोजनाको लागत बढेर करिब 2 अर्ब 71 करोड रुपियाँ पुगेको परियोजनाले जनाएको छ।